हेलो गाइस, नमस्ते सबैजनालाई। स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। यो चाहिँ मेरो पहिलो भ्लग हो, मैले यो भन्दा अघि कहिले पनि गरेको छैन।
आज चाहिँ हामी हाम्रो आन्टीको धान उठाउन गएको थियौँ।
हाम्रो आन्टीहरूको धान चाहिँ अस्ति नै काटिसकेको थियो, तर यता चाहिँ हाम्रो घरतिर लगातार 3 दिन पानी पर्यो नि त, त्यही भएर हामीले चाहिँ उठाउन पाएको थिएनौँ। धान पनि पुरै भिजिसकेको थियो।
हाम्रो आन्टीको मात्रै होइन कि यतातिर चाहिँ
धेरै जस्तोको यस्तै पानी परेर धान धेरै बिग्रेको छ यसपालि। सबै हेर्नु, मौसमले पुरा धानै बिगारिदियो कि यसपालि।
अनि हामी चाहिँ आज पानी नपर्दा नपर्दा छिटो उठाउनु भनेर गएको थियौँ।
हामी चाहिँ यताबाट 3 जना अन्टी र म भएर गएको थियौँ। अनि अन्टीले चाहिँ उता हाम्रो जेठी माइजू र कान्छी माइजूलाई पनि बोलाउनु भएको रहेछ। हामी जाँदै थियौँ अनि बाटोमा चाहिँ हामीले यस्तो राम्रो धान पनि देख्यौँ कि यो नकाटी राखेको धान बरु कति राम्रो भइरहेको रहेछ। हेर्नुहोस्, पानी परेर बिजोग भइरहेछ। हामी चाहिँ पुगिसक्यौँ र हामी भन्दा पहिले त हाम्रो माइजूहरू आइपुग्नु भइसकेको रहेछ। यो चाहिँ मेरो सानो भाइ, कान्छी माइजूको छोरो मेरो, यहाँ माइजू, अर्को जेठी माइजू। अनि हामी गयौँ, म भाइलाई डोराउँदै लिएर गएँ। यहाँ धान उठाउने ठाउँमा पुगेर अनि यसो कामहरू अब सुरु गर्नु पर्यो भनेर कता कता गर्ने भनेर हेर्दै थिएँ। अनि त्यसपछि सुरु गरेँ। हाम्रो आन्टीहरूले चाहिँ अलिकति धान अस्ति नै उठाइसक्नु भएको थियो कि, अनि त्यो धान सबै पानीले भिजायो। अनि त्यही भएर हामी चाहिँ त्यही धानलाई फेरि फिजाउँदै थियौँ। अनि फिजाएर आज चाहिँ घाम लगाइरहेको थियो, अनि त्यही भएर छोडिदियौँ यत्तिकै सुकोस् भनेर। त्यत्रो 3 दिन पानी परेपछि आज चाहिँ हामीले घाम देख्न पाएको थियौँ र हामी हेर्दै थियौँ कत्रो घाम ला आज भनेर। त्यसपछि
हामी चाहिँ आराम गर्नु गयौँ एकछिन, त्यो सकेर फिजाएर सकेर अनि हामी यसरी आधा घन्टा जति चाहिँ आराम गऱ्यौँ। अनि त्यसपछि हामी फेरि यस्तो घाममा झ्याउलाई सबैजना आयौँ। अनि आएर यहाँ भाइलाई म जिस्काउँदैछु कि मेरो हातमा मसला चाट न भाइ भनेर। अनि त्यसपछि सुन्तला देखाएको त खान्न भन्छ के अरे। अनि फेरि हामी आयौँ, यहाँ आएर त्यही काम गर्न थाल्यौँ। अघि नै फिजाएको थियौँ, त्यसलाई फर्काउँदै थियौँ हामी अहिले चाहिँ। अनि त्यो सकेर पनि फेरि हामी खाजा खानको लागि बस्यौँ। अनि बस्दा बस्दा यसो भिडियो गराइदिएँ मैले चाहिँ। अनि खाजा पनि बनायौँ हामीले, चटपट बनायौँ। अनि सबैजना थियौँ कि हामी, अनि त्यसपछि हामी आन्टी र म चाहिँ फर्क्यौँ घर।
सबैजनाले खायौँ।
हामीलाई खाना बनाउनु भन्नुभएको थियो। अनि हामी चाहिँ बाबुलाई पनि लिएर आएको थियौँ हामीसँगै।
त्यसपछि मेरो भ्लग यहीँ हुन्छ। भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नु